안녕하세요, नमस्ते है। आज हामी भिएससीसँग निका उनिका भन्ने ग्रामर पढ्दैछौँ। जस्तै यो ग्रामरले के जनाउँछ भने कारण व्यक्त गर्दा है, पहिलो वाक्यमा सामान्य कारण हुन्छ भने दोस्रो वाक्यमा नतिजा हुन्छ है। पहिलो वाक्यमा कारण आई दोस्रो वाक्यमा नतिजा आयो भने त्यस्तो अवस्थामा निका उनिकाको प्रयोग गर्ने। सामान्यतया हामीले आस अस है, आस अस भनेको एर भन्ने अर्थमा कारण व्यक्त गर्दा हैन, कारण व्यक्त गर्दाखेरि आस असको प्रयोग गरिन्छ भनेर पढेको थियो। सेम त्यही अर्थमा निका उनिकाको पनि त्यही अर्थमा प्रयोग गरिन्छ है। जस्तै आस असको प्रयोग र निका उनिकाको प्रयोग एउटै उस्तै अर्थमा प्रयोग हुन्छ, तर थोरैमा मात्रै केहीमा चाहिँ आस असको प्रयोग हुने, केहीमा निका उनिकाको फरक चाहिँ थोरै छ भने एउटै प्रक्रिया चाहिँ एउटै हैन, अथवा अवस्था चाहिँ एउटै अवस्थामा दुवैको प्रयोग हुन्छ। भनेको सामान्यतया पहिलो वाक्यमा कारण आएर दोस्रो वाक्यमा त्यो कारणको नतिजा आउँछ भने त्यस्तो अवस्थामा आस अस, निका उनिका, कितै मुने है सबैको एउटै अवस्थामा प्रयोग गरिन्छ। यति कुरा बुझ्नु पर्यो है। ल अनि जस्तै आस अस, जस्तै हामीले के भन्यौँ, सामान्य पहिलो वाक्यमा कारण आएर दोस्रो वाक्यमा नतिजा आयो भने त्यस्तो अवस्थामा आस अस निका उनिकाको प्रयोग गरिन्छ भनेर पढेछ। तर त्यस्तो अवस्था अलिकति के फरक छ भने सामान्य पहिलो वाक्यको कारणले दोस्रो वाक्यमा पहिलो वाक्य कारण चाहिँ स्ट्रङ भएको अवस्था हैन, कारण के छ स्ट्रङ छ भने त्यो कारणले गर्दा नतिजा आयो भने त्यस्तो अवस्थामा आस अस सामान्य अवस्थामा चाहिँ आस अस लगाउने बेस्ट हुन्छ है। निका उनिकाको प्रयोग भन्दा आस असको प्रयोग बेस्ट हुन्छ। निका उनिकाको प्रयोग कस्तो अवस्थामा गरिन्छ भने कुनै पनि व्यक्तिको है, व्यक्तिको आफ्नो धारणा, तर त्यो धारणा राख्दा कारण व्यक्त भयो भने है, जस्तै मलाई चाहिँ कोरियन खाना मनपर्छ हैन, कोरियन खाना मलाई एकदमै मनपर्छ। जस्तै म चाहिँ कोरिया गएर आएपछि कोरिया खाना एकदमै मनपर्छ। अब मलाई कोरियन खाना मनपर्छ है, मलाई कोरियन खाना मनपर्छ भने मैले चाहिँ अब मेरो मन परेको कुरालाई अर्कालाई सजेस्ट गरेँ भने हैन, त्यो कारण जस्तै मैले भने कोरियन जस्तै भाइहरूले बहिनीहरूले कोरियन खाना खाएको छैन तर मैले चाहिँ खाइरहेछु अनि मलाई मन पनि पर्छ भने अब मैले आफूले त्यो आफ्नो कारण व्यक्त गरेर आफूमा भएको सजेस्ट दिएर अरूलाई चाहिँ सिफारिस गरे अथवा आदेश गरे निर्देश गरे भने त्यस्तो अवस्थामा निका उनिका के। जस्तै मलाई मनपर्ने कुरा दोस्रो पक्षलाई मन नपर्न पनि सक्छ नि त हैन, त्यो भएर कारण चाहिँ त्यति स्ट्रङ चाहिँ हुँदैन कि। जस्तै मलाई कोरियन खाना मनपर्छ भने मैले कोरियन खाना मिठो भएकोले मलाई मिठो लाग्छ नि त, त्यही भएर मैले आफूलाई लागेको कुरा अर्कोलाई सजेस्ट गरेँ, आदेश गरेँ, निर्देश गरेँ अथवा सिफारिस गरेँ भने त्यस्तो अवस्थामा निका उनिकाको प्रयोग गर्ने के है। जस्तै मलाई त कोरियन खाना मनपर्छ, म त प्रायः कोरियन खाना खान्छु होइन, कोरिया गएर खाइरहेको खाना मलाई त अटोमेटिक मनपर्छ। अब भाइहरूलाई त बहिनीहरूलाई त के हुन्छ त्यो स्वाद मिल्दैन, अटोमेटिक खाना मन पर्दैन, अथवा कोरियै बसिरहेको मान्छेलाई त कोरिया खाना मन नपर्न पनि सक्यो नि त। तर मेरो आफ्नो चाहिँ अनुसार भन्दाखेरि मैले के भन्नु पर्यो त, मलाई त मनपर्छ नि त, त्यही भएर मैले कोरियन खाना मिठो भएकोले खानुहोस्, यहाँहरूले पनि कोरियन खाना खानुहोस्, यसरी के आफ्नो चाहिँ व्यक्त गर्दाखेरि त्यस्तो अवस्थामा चाहिँ निका उनिकाको प्रयोग गर्ने के है। जस्तै कुनै फिल्म हुन्छ नि त मनपर्छ नि आफूलाई होइन, जस्तै थ्री इडियट्स फिल्म लगभग दुई तिनचोटि हेऱ्यो होला सबैजनाले, राम्रो फिल्म छ नि त, तर कसै कसैलाई त मन नपर्न पनि त सक्यो नि त। अब त्यस्तोमा सजेसन दिँदाखेरि के गर्नु पर्यो त, अब थ्री इडियट्स फिल्म राम्रो भएकोले यहाँहरूले पनि हेर्नुहोस् भनिन्छ नि त होइन, अथवा फेरि हेरौँ भनिन्छ नि, थ्री इडियट्स फिल्म राम्रो भएकोले फेरि हेरौँ। जस्तै एकोले अथवा पहिलो वाक्यमा कारण राम्रो भएको कारणले हेरौँ भन्ने आयो नि त त्यसमा पनि होइन, र त्यो कारण व्यक्त गर्दै हामीले चाहिँ प्रयोग गर्ने हो नि त। यसरी सजेस्ट गर्दा, आदेश गर्दा, निर्देश गर्दा चाहिँ निका उनिकाको प्रयोग हुन्छ भने त्यस्तो अवस्थामा आदेश, निर्देश अथवा सिफारिस, सजेसन अथवा प्रस्ताव भयो भने त्यस्तो अवस्थामा चाहिँ आश असको प्रयोग गर्न मिल्दैन। यति कुरा बुझ्नु पर्यो कि है। भनेपछि सामान्य पहिलो वाक्यमा कारण आएर दोस्रो वाक्यमा नतिजा आयो भने आश असको प्रयोग गर्नु पनि मिल्दो रहेछ, निका उनिकाको प्रयोग गर्न पनि मिल्दो रहेछ। भने वाक्यमा यदि निर्देशात्मक, आदेशात्मक अथवा सिफारिस गर्ने चाहिँ वाक्यले, त्यो ग्रामरले चाहिँ वाक्यलाई अन्त्य गरेको छ भने त्यस्तो अवस्थामा आश असको प्रयोग हुँदैन है। जस्तै इक्जाम्पलमा जस्तै पहिलो वाक्यमा कारण आयो हैन, जस्तै छनुन फापुदा फापुदा फापुनिका है, सामान्य कारण आयो र दोस्रो वाक्यमा नतिजा आयो भने छनुन फापुनिका नुत्के, नुत्ता भनेको ढिला हुनु हैन, नुत्के अनि छादा, छादा भनेको सुत्नु, छासयो ढिला गरेर सुते, यसरी है। फापुनिका म चाहिँ व्यस्त भएकोले ढिला गरी सुते। अब यसमा के छ त? पहिलोमा सामान्य कारण छ, दोस्रोमा त्यसको नतिजा, व्यस्त भएको कारणले यो के भयो? ढिला गरेर सुत्यो। यसरी पहिलो वाक्यमा सामान्य कारण आएर दोस्रो वाक्यमा नतिजा आएको छ भने अब यो वाक्यमा चाहिँ आश अस निका उनिका दुवैको प्रयोग गर्न मिल्छ। जस्तै छनुन फाप्पास नुत्के छासयो। ल, यसरी दुवैमा प्रयोग गर्न मिल्छ कि। जस्तै यसमा पहिलोमा कारण छ, दोस्रोमा नतिजा छ, यसरी आयो भने दुवैको प्रयोग गर्न मिल्छ है। आशा असको प्रयोग गर्न पनि मिल्यो, निका उनिकाको प्रयोग गर्न पनि मिल्यो। तर यदि वाक्यमा आदेशात्मक, निर्देशात्मक अथवा सिफारिस जस्ता वाक्यलाई इन्डिङ गर्यो भने त्यस्तो अवस्थामा चाहिँ यसको प्रयोग गर्न मिल्दैन है। जस्तै आशा असको प्रयोग गर्न मिल्दैन, निका उनिकाको प्रयोग गर्न मिल्छ है। जस्तै फाके नाल्सिगा है, नाल्सिगा जस्तै छुप्ता, अहिले छुप्ता हैन, जाडो छ, छुप्ता, छुप्ता भनेको जाडो हुनु हैन, जाडो हुनु। छुप्तामा अब ब फुल्गेछिक भयो भने, ब फुल्गेछिक आयो भने बलाई चाहिँ दासँग हटाएर बलाई टीवाला उमा पनि परिवर्तन गरिन्छ है, टीवाला उमा परिवर्तन गरिन्छ है। त्यही भएर छुप्तालाई के गर्नु पर्यो? छु उ है। अब यो उलाई चाहिँ यो टीमा उमा परिवर्तन गरेर छुउनिका है, छुनिका फाके नाल्सिगा छुनिका हैन, बाहिर मौसम जाडो भएकोले, कारण आयो नि त, मौसम जाडो भएकोले। अब तातुथान, तातुथान है, तातुथान ओसुल भने हैन, ओस कपडा, अनि इप्ता, इप्तामा अब इबुसेयो न्यानो कपडा लाउनुहोस् हैन, के भयो त? न्यानो कपडा लाउनुहोस्। जस्तै यसमा चाहिँ सेयो उसेयो आदेशात्मक वाक्यमा वाक्य आयो के, यसरी आदेशात्मक वाक्य आयो भने योमा चाहिँ छु व स प्रयोग गर्न मिलेन है। जस्तै यसमा फेरि छु व स भयो भने यहाँ इबसयो तातुथान ओसुल इबसयो लगाए भन्नु पर्यो कि यसमा चाहिँ इबसयो आउनु पर्यो है। इबुसेयो यसरी आदेशात्मक अथवा निर्देशात्मक वाक्य आयो भने त्यस्तो अवस्थामा आशा असको प्रयोग गर्न मिल्दैन है। जस्तै अर्को ओनुरुन नाल्सिगा छोत्ता, छोत्ता राम्रो हुनु हैन, छोत्ता, छोत्ता राम्रो हुनु, 좋으니까, 으니까 है, 좋으니까 राम्रो भएकोले, आज मौसम राम्रो भएकोले चाहिँ 산책 하러 हिन्डुल गर्न हैन, अनि 공원으로, 공원으로, अनि खादा, खादामा अब 갑시다 है। त्यसै यसरी आयो। यहाँ चाहिँ के आयो त? प्रस्ताव आयो हैन। जस्तै आज मौसम जाडो भयो, यसमा कारण आयो, मौसम राम्रो छ, कारण चाहिँ मौसम राम्रो हुने रहेछ, कारण आएर फेरि यसमा चाहिँ नतिजा, त्यसमा फेरि नतिजा सँगसँगै के आयो त? प्रस्ताव आयो हैन, प्रस्ताव, सिफारिस, प्रस्ताव आयो। यसरी प्रस्ताव आएको अवस्थामा पनि निका उनिकाको यहाँ प्रयोग गर्न मिल्छ भने आशा असको प्रयोग गर्न मिल्दैन है, यसरी प्रयोग गर्न मिल्दैन। फेरि आशा असको यसमा चाहिँ जस्तै हामीले सामान्य योमा चाहिँ बसिदा उसिदा सेयो उसेयोमा प्रयोग गरेछन् नि, तर यसको जहिले फेरि यहाँ हामीले अहिले के भनिरहेछौँ, आदेशात्मक, निर्देशात्मक अथवा प्रस्तावमा प्रयोग हुँदैन भनेछ हैन। तर यसमा कारण आएर फेरि पहिलो वाक्यमा कारण आएर दोस्रो वाक्यमा नतिजासँगै आदेशात्मक, निर्देशात्मक वाक्य अथवा प्रस्तावात्मक वाक्य आयो भने प्रयोग हुँदैन भनेर पढेछ है। तर फेरि यता कारण नआएको अवस्था, यता नतिजा नआएको अवस्थामा फेरि यो आशा असको प्रयोगसँगै सेयो उसेयो बसिदा उसिदाको प्रयोग चाहिँ गर्न मिल्छ है। जस्तै हामीलाई क्वेसन आउँदै पनि the dot dot उल सायोङ हेस हैन भनेर आउँछ नि, प्रयोग गरेर हैन। जस्तै क्वेसन किताबमा हेर त सायोङ हेस भनेर आएको हुन्छ हैन, त्यो प्रयोग गरेर भनेर आएको हुन्छ नि। त्यस्तो अवस्थामा सायोङ हेस र थेदा हासिब सियो भनेर उत्तर दिनुहोस् भनेर आएको हुन्छ नि हैन। हो त्यस्तो भयो भने फेरि त्यस्तोमा कारण यो कस्तो अवस्थामा मात्रै रहेछ, पहिलो वाक्यमा कारण आएको, दोस्रो वाक्यमा नतिजा आएको अवस्थामा मात्रै सेयो उसेयो बसिदा उसिदा जस्ता वाक्यले इन्डिङ गर्दाखेरि आशा असको प्रयोग गरिँदैन भनेर बुझ्नु पर्यो है। ल ल त्यही भएर अनि जस्तै यसरी आदेशात्मक वाक्य पहिलो वाक्यमा कारण आएर दोस्रो वाक्यमा नतिजा आएको अवस्था र आदेशात्मक ग्रामर अनि निर्देशात्मक त्यसपछि प्रस्ताव है, यस्तो ग्रामरले वाक्यलाई अन्त्य गर्दा आशा असको प्रयोग गर्न मिल्दैन है। र जस्तै कस्तो अवस्थामा भने अनि जस्तै यसको निका उनिकाको प्रयोग, आशा असको प्रयोग चाहिँ हामीले सामान्यतया पास्ट फर्म, जस्तै पास्ट फर्ममा आस अनि अस अनि यस र यस भन्छ नि हैन, यस अनि ह्यस भन्ने छ। जस्तै यो फर्मसँग चाहिँ आश असको प्रयोग हुँदैन है, आश असको प्रयोग हुँदैन भनेर बुझ्नु पर्यो है। जस्तै आससँग फेरि यो आस जोडिँदैन कि, यसरी चाहिँ जोडेर आउँदैन, यो आयो भने गलत हुन्छ है। यसरी पास्ट फर्म जस्तै भन्न पर्यो भने अझे फिगा वासयो हैन, हिजो पानी परेको थियो, वासयो पास भयो नि त हैन, अझै फिगा वासयो खुरेस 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 छिपे इससयो थिएँ भन्नु पर्यो नि हैन। त्यही भएर घरमै थिएँ, हिजो पानी पर्यो त्यही भएर घरमै थिएँ भन्यो अहिले है। हिजो पानी पर्यो त्यही भएर म घरै थिएँ है, घरै बसेँ भन्यो भने अब यस्तो अवस्थामा जस्तै यो आश अस निका उनिका गीते मुने सबै यो खुरेसको ठाउँमा प्रयोग हुने ग्रामर हो के। खुरेस कारण व्यक्त, जस्तै दुई पूर्ण वाक्यलाई एक आपसमा जोड्दा हामीले संयोजकको रूपमा पढेको नि त हैन। दुई वाक्यमा दुई पूर्ण वाक्य भनेपछि यहाँ फुल स्टप आएको छ नि त, त्यही भएर दुई पूर्ण वाक्यलाई एक आपसमा जोड्दा पहिलो वाक्यमा कारण आयो भने हैन, त्यस्तो अवस्थामा खुरेसको प्रयोग गरिन्छ भनेर पढेको नि त। हो यही खुरेसको ठाउँमा यो पूर्ण वाक्यलाई जोड्दा खुरेसको प्रयोग हुन्थ्यो भने यो दुईटा वाक्यलाई एक आपसमा एउटै वाक्य गराउँदा आस अस निका उनिका गित्तै मुनिको प्रयोग गर्ने हो के है। हामीले खुरेस त पढेको हो नि त हैन, हो त्यहीमा ठ्याक्कै खुरेसको ठाउँमै त्यसैले हैन, हिजो पानी पर्यो त्यसैले घरमा थिएँ बसे हैन अथवा थिएँ हैन, यसरी चाहिँ प्रयोग गरेको हो नि त। यसैलाई अब एउटै वाक्य गराउनु पर्यो भने के है। जस्तै अब यहाँ पास्ट फर्म आयो नि त, वास वास यो हिजो पानी पर्यो भनिन्छ नि त हैन। अब यसमा चाहिँ जस्तै अझ फिगा, अब वासमा वास आस यसरी प्रयोग गर्न मिल्दैन के है। वास आस आएर अनि खुरेसको ठाउँमा छिबे इससयो यसरी प्रयोग गर्न मिल्दैन है। ल ओके, ल जस्तै ल यसलाई माथि राखेँ है। जस्तै फेरि मेटाउनु पर्यो, यस मेटाएँ है। ल यसमा जस्तै अझे फिगा वासयो खुरेस अनि खुरेस घरमा हैन छिबे इससयो घरमै बसे अथवा घरमै थिएँ भनेको हैन, घरमै थिएँ घरमै बसे भनेको है। अब यसमा पास्ट फर्म आयो भने यस्तो अवस्थामा अझे फिगा, अब वास आयो नि त, पास्ट फर्म आयो नि त, आस जोड्दैछ यसमा भयो भने यो पास्ट फर्म आयो भने आस असको प्रयोग गर्न मिल्दैन। अब यसमा चाहिँ निका उनिकाको चाहिँ प्रयोग गर्ने, वासुनिका आएको कारणले अथवा आएकोले निका उनिकाको प्रयोग चाहिँ हुने रहेछ है। पास्ट फर्ममा चाहिँ हुने रहेछ। जस्तै पास्ट फर्ममा चाहिँ हुने रहेछ है, पास्ट फर्म आयो भने पास्ट फर्मसँग निका उनिकाको प्रयोग हुने रहेछ भने आस असको प्रयोग चाहिँ हुँदैन है। आस अस चाहिँ आस अससँग आस असको प्रयोग हुँदैन, यो कुरा पनि बुझ्नु पर्यो है। वासुनिका छिबे छिबे इस अस सयो यसरी चाहिँ प्रयोग हुन्छ के है, वासुनिका हुन्छ। अब यसैलाई फेरि आशसँग जोड्न, आश अससँग जोड्न पर्यो भने हैन, आश अससँग आश असको प्रयोग नहुने रहेछ। तर फेरि यही पासको कुरा पनि आश अससँग चाहिँ गर्न मिल्छ है फेरि। जस्तै यसै यदि आश अससँग जोड्यो भने चाहिँ यस्तो अवस्थामा यो आवास वासुनिकालाई चाहिँ के गर्ने भने वास मात्रै गर्ने के, वास हिजो पानी परेर है, वास आस नगर्ने, वास मात्रै गर्ने। यो पनि हटाएर के गर्ने त वास, अझे फिगा वास छिबे इससयो गर्ने के, यसरी चाहिँ प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो है। ल
वास आयो भने चाहिँ आएर मात्रै भयो।
आएर भयो के फेरि एर भन्ने अर्थ हो नि त, आशा असको अर्थ त एर कारण, पहिलो वाक्यमा चाहिँ कारण भएर दोस्रो वाक्यमा नतिजा हुँदा एर भन्ने अर्थमा आशा असको प्रयोग गरिन्छ नि त। त्यही भएर हिजो पानी आएर परेर हैन चिप्या घरमै इससयो यसरी चाहिँ प्रयोग गरिन्छ के है। अनि त्यसपछि आशा असको प्रयोग चाहिँ सामान्य केमा के अरे के अरे इन्सामाल भन्छ हैन, अथवा अभिवादन अथवा खामसाम्दा भने खामसा हैन, खामसामाल भन्छ। जस्तो धन्यवाद टक्र्याउँदा हुन्छ। जस्तै सामान्यतया मान्नास फान्गाप्सुम्निदा भन्छ नि हैन, मान्नास फान्गाप्सुम्निदा भन्छ नि। जस्तै भेटेर खुसी लाग्यो भनेको के हैन, भेटेर खुसी लाग्यो है। जस्तै के भनौँ इन्सामाल अभिवादन गर्नेमा भाषाहरू आयो भने अब फेरि यस्तो अवस्थामा भेटेर एर भन्ने अर्थलाई कारण भयो, भेटेको कारणले खुसी छौ भनेको हो नि त त्यो, हैन? त्यो कारण व्यक्त गर्दाखेरि आश असको प्रयोग गरिन्छ, निका उनिकाको प्रयोग गर्न मिल्दैन है। जस्तै के भन्छ, छोदे हादा भन्छ नि, हैन? छोदे हादा भन्छ है। हादा भन्यो भने निमन्त्रणा गर्नु भन्छ। छोदे हादा भनेको निमन्त्रणा गर्नु। छोदे अब हा हे जुसेस हे जुदा, छोदे हे जुदा भनेको निमन्त्रणा गर्नु। अब जुसेस भन्यो भने जुसेस छोदे हे जुसेस भनेको निमन्त्रणा गरिदिनु भएकोमा धन्यवाद। खामसाहाम्निदा।
के भन्नु?
जस्तै खामसाहाम्निदा भन्यो भने 합니다 है, 초대해 주셔서 감사합니다 हैन, निमन्त्रणा गरिदिनु भएकोमा धन्यवाद। जस्तै यसमा निमन्त्रणा गरिदिनु भएको कारणले धन्यवाद भनेको नि त, कारण व्यक्त आयो नि त यसमा पनि, हैन? यसरी कारण व्यक्त गर्दा पनि यसरी जस्तै धन्यवादहरू व्यक्त गरिन्छ नि, त्यस्तो अवस्थामा पनि छामसक हेजुसेस खामसाहाम्निदा हैन, छोदे हेजुसेस खामसाहाम्निदा, यस्तो खामसा टक्राउने के धन्यवाद टक्राउने अवस्थामा पनि कारण व्यक्त गर्दाखेरि आश असको प्रयोग हुन्छ भने त्यस्तो अवस्थामा फेरि निका उनिकाको प्रयोग गर्न मिल्दैन है। यसरी भनेपछि सामान्य आदेशात्मक वाक्य पहिलो वाक्यमा कारण आएर दोस्रो वाक्यमा नतिजा आउँदा आदेशात्मक निर्देशात्मक सँगै सिफारिस गर्ने ग्रामरहरूले वाक्यलाई अन्त्य गर्दा निका उनिकाको प्रयोग गर्ने रहेछ, हैन? र जस्तै फेरि निका उनिकाको प्रयोग हुन्छ र नाउनसँग चाहिँ निका उनिकाको प्रयोग हुन्छ अरे। जस्तै ना ए उनिका होइन इनिका गर्नु पर्यो है, यहाँ निका इनिकाको प्रयोग हुन्छ है, निका इनिकाको नाउनसँग है। जस्तै नाउन भनेपछि जस्तै नाउनसँग आयो भने निका इनिका, यदि भवेल इन्डिङ नाउनमा भवेल इन्डिङ छ भने निका प्रयोग गर्ने, कन्सोनेन्ट इन्डिङ छ भने इनिका है। जस्तै नेइल रुन भने नेइल भनेको भोलि हैन, नेइल छुमाल सप्तान्त है, यो नाम आयो नि त छुमाल अब सप्तान्त, छुमाल अब इनिका गर्ने के, छुमाल उनिका नगर्ने, छुमाल इनिका हैन, छुमाल इनिका। अब कता जाम त, पाल्पारो, पाल्पातिर जाम भन्नु पर्यो, पाल्पा रो एहेङहार अनि खाप्सिदा है, खाप्सिदा जाउँ, यसरी अनुरोध गरे है। छुमाल इनिका आयो भने भोलि सप्तान्त भएकोले पाल्पातिर भ्रमण गर्न जाउँ, यसरी नाउनसँग चाहिँ निका इनिकाको प्रयोग हुने रहेछ है। भनेपछि अब आयो भने आश अस र निका उनिका छुट्याउन कसरी सकिने रहेछ? सामान्य आदेशात्मक वाक्य, निर्देशात्मक वाक्य, सिफारिस गर्ने वाक्यले वाक्य आयो भने त्यस्तो अवस्थामा निका उनिकाको प्रयोग गर्नुपर्दछ। यदि पहिलो वाक्यमा कारण आएर दोस्रो वाक्यमा नतिजा आई, आदेशात्मक, निर्देशात्मक र सिफारिस हैन गर्ने वाक्यले चाहिँ वाक्यले अन्त्य गरेको छ, वाक्यलाई चाहिँ अन्त्य गरेको छ भने निका उनिकाको प्रयोग गर्ने रहेछ भने सामान्य आशा असको जस्तै चाहिँ धन्यवाद टक्र्याउने, अभिवादन गर्ने वाक्यहरूमा चाहिँ निका उनिकाको प्रयोग गर्न नमिल्दो रहेछ है। यति कुरा ख्याल गर्ने। जस्तै अझै एउटा एक कुरा, जस्तै सामान्य यसको प्रयोग चाहिँ निका उनिकाको प्रयोग चाहिँ कस्तो अवस्थामा हुन्छ भने सपोज मानौँ जस्तै व्यक्तिले आफ्नो कुरा व्यक्त गरेर, आफूलाई लागेको कुरा व्यक्त गरेर अरूकोलाई सजेसन गर्न पर्यो भने त्यस्तो अवस्थामा निका उनिकाको प्रयोग गर्ने हो के है। जस्तै मलाई चाहिँ कोरियन खाना मनपर्छ हैन, दोस्रो पक्षलाई मन नपर्न पनि सक्यो हैन, त्यो मन नपर्ने कुरा दोस्रोलाई मन नपरे पनि मलाई मनपर्छ नि त, तर मलाई मन परेको कारणले मैले दोस्रो पक्षलाई सजेसन गरेँ है भने त्यो सजेसनमा त्यो कारण व्यक्त गरेर अर्कालाई सजेसन गर्यो भने त्यस्तो अवस्थामा निका उनिकाको प्रयोग गर्ने हो कि है। त्यो अवस्थामा जस्तै निका उनिकाको प्रयोगमा चाहिँ के रहेछ, आफ्नो कुरा व्यक्त गरेर सजेसन गर्ने होइन। त्यही भएर योमा चाहिँ एकदमै आशा असमा कारण एकदम स्ट्रङ हुन्छ भने निका उनिकामा चाहिँ हुँदैन भनेको है। जस्तै हानगुक उम्सिक इ है मासिता, मासिता भनेको मिठो हुनु है, मासिसुनिका है मिठो हुने भएकोले, मिठो भएकोले मलाई मिठो लाग्छ नि त। अब कोरियन खाना चाहिँ अर्कालाई मिठो नलाग्न नि सक्यो कि फेरि है, त्यही भएर कारण स्ट्रङ हुँदैन भनेको होइन। जस्तै यसमा हामीले फापुनिका व्यस्त भएकोले भन्ने कारण स्ट्रङ भयो। यो त जस्तै मलाई चाहिँ मिठो लाग्छ, अर्कालाई नमिठो पनि लाग्न सक्यो, त्यही भएर आफ्नो व्यक्तिको चाहिँ राय, आफ्नो चाहिँ राय प्रस्तुत गरेर अर्कालाई सल्लाह सुझाव दिँदा चाहिँ निका उनिकाको प्रयोग गर्ने हो कि है। एक कारणले भने 한국 음식이 맛있으니까 मिठो हुने भएकोले। जस्तै 여러분도 होइन, बुन्तो अब मक्तामा मगु सेयो है, यहाँहरूले पनि खानुहोस्। कोरियन खाना मिठो हुने भएकोले यहाँहरूले पनि खानुहोस्। जस्तै कारण त मिठो हुने कारणले गर्दा खानुहोस् भन्यो नि त, तर यो कारण बताउँदाखेरि के भयो त, अर्को पक्षलाई जस्तै मलाई मनपर्छ भने अरूलाई त नपर्न पनि सक्यो नि त, यसरी त्यही भएर स्ट्रङ हुँदैन भन्नु खोजेको के। यस्तो अवस्थामा चाहिँ निका उनिकाको सामान्य कारण व्यक्त गरेर दोस्रोमा नतिजा हुँदा निका उनिका। त्यही भएर हामीले आदेशात्मक निर्देशात्मक प्रस्तावमा, प्रस्ताव भनेको पनि आफूलाई लागेको कुरामा प्रस्ताव गर्ने हो, आदेश निर्देश भनेको नि आफूलाई लागेको कुरामा आदेश निर्देश गर्ने हो। त्यस्तोमा आयो भने निका उनिकाको प्रयोग हुने हो क्या है। त्यही भएर निका उनिकाको के रहेछ त, व्यक्तिले आफ्नो कुरा चाहिँ व्यक्त गरेर अर्कालाई आदेश गर्ने, निर्देश गर्ने, प्रस्ताव गर्ने कुरामा निका उनिकाको प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो है। ल सामान्य अब यसमा आयो भने अरू केही पनि रहेनछ। पहिलो वाक्यमा कारण आएर दोस्रो वाक्यमा नतिजा आयो भने निका आशा असको जस्तै गरेर निका उनिकाको पनि उस्तै अर्थमा प्रयोग गरिने रहेछ है। र आशा असको चाहिँ आदेशात्मक वाक्य, निर्देशात्मक वाक्य अथवा सिफारिस गर्ने वाक्यमा चाहिँ प्रयोग नहुने रहेछ भने निका उनिकाको चाहिँ त्यसमा प्रयोग गर्ने रहेछ है। र आशा असको चाहिँ अभिवादन, धन्यवाद टक्र्याउने वाक्यहरूमा चाहिँ आशा असको प्रयोग हुने रहेछ भने निका उनिकाको चाहिँ प्रयोग नहुने रहेछ। यति कुरा चाहिँ याद गर्नु पर्यो। अनि पास फङसँग पास आस अस अ एस हेससँग निका उनिकाको प्रयोग गर्न मिल्छ भने आशा असको प्रयोग गर्न मिल्दैन है। ल अब यसमा यो भयो। अब हामी फेरि गित्ते मुनेमा जाउँ है। ल है,
त्यो 한국 음식 खासैमा ग आउनु सर, 음식이।